Hello everyone, good morning सबैजनालाई। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सो अहिले चाहिँ बिहानको 5 बजिरहेको छ अनि म चाहिँ बिहान बिहान मर्निङ वक जान्छु। अनि त्यसपछि यहाँ गएर चाहिँ म यो हजुरहरूले देखिरहनु भएको छ पछाडिको ग्राउन्ड, त्यसमा चाहिँ 5चोटि चाहिँ राउन्ड गर्छु हल्का दौडेर, किनकि म धेरै दौडिन सक्दिनँ। अनि त्यो गरिसकेपछि चाहिँ हामी यहाँ बसेर चाहिँ हल्का एक्सर्साइजहरू गर्छौँ, बसेर उठेर के के हुन्छ, आफूले के के जानेको छ त्यो गर्छौँ। यो चाहिँ हाम्रो मर्निङको रुटिन छ आजकल चाहिँ होइन। अनि यहाँ म चाहिँ हल्का एक्सर्साइज गर्दैछु। अनि मैले चाहिँ घर गएर एक्सर्साइज गर्न चाहिँ भ्याउँदिनँ कि, अनि म चाहिँ एकछिन दौडिन्छु अनि त्यसपछि यहीँ एक्सर्साइजहरू गर्छु। अनि घरमा गएर चाहिँ म स्किपिङ गर्छु होइन। स्किपिङ चाहिँ मैले पहिला चाहिँ 200 चोटि गर्थेँ भने आजकल चाहिँ म 300 अनि 400 चोटि गर्छु। अनि त्यसपछि चाहिँ हामी यहाँ एक्सर्साइज गरेर भ्याएर चाहिँ म र दिदी चाहिँ फर्क्यौँ घर। हामी चाहिँ 5:45 फर्किहाल्छौँ। दिदी चाहिँ यहाँ भिडियो नबनाउनु भनिरहनु भएको छ है। अनि त्यसपछि चाहिँ हामी लाग्यौँ घरतिर। अनि दिदी र म चाहिँ सँगसँगै हुन्छौँ कि धेरै जस्तो। अनि त्यसपछि आएर चाहिँ मेरो जुत्ताको हालत हजुरहरूले यहाँ देखिसक्नु भएको छ। यो चाहिँ 6-7 वर्ष नै भइसक्यो किनेको। अनि 3-4 वर्ष चाहिँ मैले यत्तिकै थन्काएर राखेर पनि होला, त्यो पछाडिको उहरू पुरै उक्किसकेको रहेछ कि। अनि मैले नयाँ सुज चाहिँ किनेको छु। यो चाहिँ अब लास्ट गरेर फालिदिउँ भनेर चाहिँ म यहाँ फाल्नु आँटेको है। यो आज मैले लास्ट गरिदिएर चाहिँ। सो यहाँ चाहिँ म किचनमा गइसकेको छु। अनि मैले पछाडि आमाले रोटीको लागि पिठो गुनिरहनु भएको रहेछ। अनि त्यसको लागि अनि म चाहिँ रोटी पाउँदैछु। अनि यहाँ अन्डा पनि बसालिरहेको छु। अनि त्यसपछि बच्चाहरूलाई चाहिँ मैले कहिले पराठा, कहिले चाहिँ सुक्खा रोटी, कहिले चाहिँ घिउ दलेर दिन्छु, कहिले चाहिँ बिस्कुट दिन्छु, कहिले ब्रेड, यस्तो चलिरहन्छ। अनि म चाहिँ 7:30 बजीभित्र चाहिँ बच्चाहरूलाई रेडी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ बल्ल चाहिँ मैले फ्री हुन्छु। अनि त्यसपछि म चाहिँ यहाँ हिजो मैले भिजाएको चाहिँ चिया सिड पानी हो। अनि मैले आज चाहिँ मनतातो पानी हालेर अनि हल्का लेमन हालेर खान्छु। अनि यहाँ चाहिँ छ बच्चाहरू खाजा खाँदैछ।
चाहिँ छौँ हामीले बच्चा बच्चीहरू के खाँदै हो?
रोटी र अन्डा।
रोटीभित्र के छ? के हो यो?
अन्डा।
यो चाहिँ हामीले हिजो ल्याएको फ्लावर। ल खाऊ खाऊ, छिटो खाऊ। कस्तो राम्रो दिएको छ। यो चाहिँ मैले अस्ति बुनेको म्याट यहाँ राखिदिएको मैले। के खाँदै हो आस्था?
रोटी र अन्डा।
बेबीले अझ घरको आँप काट्दै हुनुहुन्छ आमाले। खतरा छ, यस्तो मिठो छ, यस्तो मिठो छ। यतिवटा मात्रै बाँकी मलाई राख्दिनँ है। मिठो भयो? स्याउ खाएको? स्याउ खाएको?
स्याउ।
सो अब चाहिँ खाजा खाने पालो मेरो। मैले चाहिँ यहाँ ग्रिन टी खाँदैछु। अनि त्यसपछि दुईवटा अन्डामा चाहिँ मैले एउटा पहेँलो भाग चाहिँ खाँदिनँ। त्यसपछि यहाँ थोरै आँप र सुक्खा रोटी छ। सो आजको दिन चाहिँ मेरो एकदम नराम्रो रहेछ साथीहरू। बाबु चाहिँ हस्पिटल एडमिट गर्नुपर्ने भयो, किनकि त्यो दाजु र भाइ त्यो फाइट गर्दाखेरि चाहिँ पछाडिपट्टि ठोकियो भनेर अनि हल्का भमिट गरेको थियो। अनि हस्पिटल हाल्नुपर्छ भनेर चाहिँ मैले हस्पिटल लिएर आएको। अनि एडमिट गर्नुपर्छ, 24 आवर्स चाहिँ अब्जर्भेसन गरेर राख्नुपर्छ भनेर चाहिँ मैले एनआइसीमा भर्ना गरेको थिएँ। त्यस्तो गाह्रो भयो बाबुलाई यो इन्जेक्सन लगाउन है, किनकि फर्स्ट टाइम बाबु चाहिँ हस्पिटलमा एडमिट भएको अनि इन्जेक्सन पनि लगाउनु परेको थियो। अनि त्यही भएर चाहिँ एकदम गाह्रो भयो। राति है केही खानु नदिएको, बिहानसम्म केही नखाएको, यस्तो झगडा गरेको, राति 2 बजीतिर सुतेको। अनि चाहिँ हामी बिहान उठ्यौँ, बाबु चाहिँ सुतिरहेको थियो। नानीले हेर्न लगाएर चाहिँ म यहाँ खाजा खान आएँ। अनि खाजामा चाहिँ मैले यहाँ चना, अन्डा र मालपुवा खाएँ। अनि त्यसपछि चाहिँ मेरो चाहिँ अस्ति मैले अर्डर गरेको थिएँ जुक्तीमा एउटा ट्राइपोड, अनि त्यो पनि मैले यहाँ रिसिभ गरेँ, किनकि घरमा थिएन नि त म। सो यसको अनबक्सिङ चाहिँ भोलि आउँछ। अनि त्यसपछि चाहिँ म यहाँ बाबुको सिटी स्क्यानको रिपोर्ट लिन आएको। रिपोर्ट चाहिँ अब हिजो नै नर्मल भनेको थियो।
के नि होइन बाबा? भयो ल।
दुख्यो?
तिमी धेरै हल्लिएर हो क्या, हात धेरै चलाउनु हुन्न छोरो, फालिदिए ल, फालिदिए। भयो भयो, ल छैन अब।
अब जाम है घर। हस्, यतापट्टि पो हो। ए ल जाम, बाई भन्दैन।
उन्नला यसमा जाने हो घर? घर लिएर जाने हो सानो? बिरामी भएको मान्छे के खाएको हो? कसले ल्याइदियो? अब बाबाले दियो भने गाली गर्छ।
नचल्नु ए नचल्नु।
ल।
बिस्तारै।
लाउने भयो।
एक, दो, एक मेरा, एक बुबुका, एक मेरा, एक बुबुका, अनि मेरा।
सो यो भिडियो चाहिँ राति नानीले गर्नुभएको रहेछ। अनि उसलाई चाहिँ काजु मन पर्दैन, फुपूले दिनुभयो रहेछ अनि दिएको रहेछ। अनि किसमिस चाहिँ उसलाई मनपर्छ, उसले लिएर चाहिँ गेम खेलिरहेको रहेछ। अनि यो मलाई थाहै थिएन है। सो गाइज, यति भन्दै म चाहिँ एकदम थाकेको थिएँ अनि म सुतेँ नि त, अनि मलाई थाहै भएन। अनि मलाई यस्तो त्यो रातभरि त्यो हस्पिटलमा बसेर होला नि मलाई एकदम थाकेको जस्तो फिल भइरहेको थियो। सो गाइज, यति भन्दै मेरो आजको एकदम नराम्रो दिन चाहिँ कट्यो, राम्रै भयो, हामी घर आयौँ। सो यति भन्दै मेरो आजको मिनी भ्लग चाहिँ यहीँ गर्न चाहन्छु। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। यति भन्दै बाई।